त्रिरत्न शरणम। नमो अमिताभाय, नमो भगवते अरहते सम्यक सम्बुद्धाय। फ्याफुल्ला, टासिदेले, चाक्सालो, तारेमाम। आज पनि हामी हिजो अस्ति जस्तै प्रश्नावलीमै जान्छौँ। यी अधिकांश प्रश्नहरू बौद्धहरूले सोधेको प्रश्न हो। हिन्दू गुरुहरूले बुद्ध र बौद्ध सिद्धान्त दर्शन बारेमा बताइएको सोधेको हो र त्यसको उत्तर हामीले दिएको हो, हो वा होइन। त्यसै कारणले हिन्दूहरू जसले ती ती गुरुहरूलाई मान्छन्, तपाईँले चित्त नदुखाउनुहोला, हो होइन भनेर मात्रै बताएको हो र अधिकांश उहाँहरूको भनाइ गलतै छ। अब यो एक श्री श्री रविशङ्करज्यूले भन्नुभएको होइन, विवेकानन्दले भनेको हो र उहाँले त्यसलाई कपी गर्नुभएको मात्रै हो। यो प्रथा बुद्धको बारेमा भन्ने प्रथा यस्तो किसिमको शैली धेरैमा पाइन्छ। पहिले शङ्कराचार्यले के भने त्यो पनि राम्ररी नबुझिकन विवेकानन्दले भने। अब विवेकानन्दले भने जे भन्यो त्यही नै शङ्कराचार्यले भन्यो भनेर यहाँ श्री श्री रविशङ्करज्यू, त्यस्तै सद्गुरुज्यू, त्यस्तै अन्य अरू हिन्दू गुरुहरूले पनि भनेको पाइन्छ। अब शङ्कराचार्यले बुद्धलाई, बुद्धको शिक्षालाई उपनिषदिक तहमा फेरि फिर्ता ल्याए भन्नेको अर्थ के लाग्छ भने बुद्धले खास उपनिषदिक शिक्षा नै दिएको हो र त्यसलाई फिर्ता ल्याए। यो शङ्कराचार्यले कहीँ पनि भनेको छैन। शङ्कराचार्यले त बुद्धलाई स्पष्टै नास्तिक, भ्रम, ब्रह्मसूत्र भाष्य, उहाँको शारीरिक भाष्यमा स्पष्टै भनेको छ कि उहाँ भ्रममा परेको व्यक्तिले र लोकको घृणा गरेको हुनाले लोकहरूलाई भ्रममा पार्ने शिक्षाहरू दिनुभयो, न कि औपनिषदिकलाई अलिकति फरक किसिमले भन्नुभयो र त्यसलाई फिर्ता ल्याएँ मैले। त्यसै कारण यो कुरै शङ्कराचार्यकै भन्नु विवेकानन्दमै गलत छ। अब अर्को बुँदा के छ भने शङ्कराचार्यले मेधावी भन्ने भनेको छ। म प्रश्न उठाउन चाहन्छु कि यो अवधारणा कि शङ्कराचार्य अति मेधावी थिए र उहाँले बौद्धहरूसँग शास्त्रार्थ गरेर सबै साउथ एसियाका बौद्धहरूलाई जितेर अनि उनीहरूलाई बुद्धिस्टबाट हिन्दू बनाए भन्ने दन्ते कथा चलेको छ। तर यो अफवाह, फेम, गलत मिथ्या कथा हो, दन्ते कथा हो। किन? एक, शङ्कराचार्य 7औं शताब्दीका हो र 13औं शताब्दीसम्म भारतवर्षमा यानि इन्डियामा, नेपालमा आदि ठाउँ ठाउँमा हैन, र विशेष गरेर अहिलेको इन्डियामा नालन्दा, विक्रमशील, विक्रमपुर, सोमपुरी, वल्लभी, जगदल्ल आदि ठुला ठुला महाविहारहरू जहाँ बौद्ध दर्शनको अध्ययन गरिन्थ्यो र गरिरहेको थियो, चलि नै रहेको थियो शङ्कराचार्यभन्दा 600 वर्षपछि पनि। अब यो ऐतिहासिक तथ्यले शङ्कराचार्यले सबै बौद्धहरूलाई शास्त्रार्थ गरेर मेधावी भएको हुनाले शास्त्रार्थ गरेर जित्यो र उनीहरूलाई बुद्धिस्ट हिन्दू बनाए। त्यो जमानामा सम्म यो प्रथा थियो कि शास्त्रार्थ गर्दाखेरि जसले जित्छ उसको चेला बन्ने। तर अहिले त हिन्दू धर्ममा त्यो पनि गयो, छैन। त्यो टाइममा बौद्धमा, हिन्दूमा, जैनमा त्यो प्रथा थियो। अहिले यो साउथ एसियामा यो प्रथै हराएर गयो। अब यो कथामा र दन्त्य कथामा भनौँ र अधिकांश हिन्दूहरूले त्यही मान्यता छ कि शङ्कराचार्यले सबै बौद्धहरूलाई जित्दै जित्दै गएर हिन्दू फेरि हिन्दू बनाए, होइन। एक शङ्कराचार्यले बुद्धको शिक्षालाई औपनिषदिक बनाएको होइन, यसरी उहाँले जित्दै जित्दै बौद्ध बनाए भन्ने दन्तकथा थिए। त्यो दन्त्यकथाको आधारमा विवेकानन्दले बुद्धको शिक्षालाई औपनिषदिक बनाए भनेर भनेको हो। अब शङ्कराचार्यकै हैसियतमा हेर्ने हो भने उहाँको 11वटा चान्चुन बायोग्राफीहरू छ। ती 11मा सबभन्दा पुरानो शङ्कर विजय आनन्द गिरी लेखेको अहिले उपलब्ध छैन। त्यो 100 वर्ष यो ब्रिटिसहरूले इन्डियामा राज्य गर्ने जेलसम्म हराइसकेको थियो। अब दोस्रो पुरानो चाहिँ माधव विद्यारण्यले भन्ने लेखेको शङ्कर दिग्विजय। त्यो शङ्कर दिग्विजयमा दुईटा सर्गमा, एउटा पहिलो सर्ग र दोस्रो 15औं सर्गमा घटलाग्दो कथा छ। पहिलो सर्ग कुमारिल भट्टको बारेमा हो र 93 देखि 95 श्लोकसम्म उहाँले राजा सुधन्वको आर्मी लिएर केरलाको सम्पूर्ण बौद्धहरूलाई मारे, स्तूपहरू भत्काए, विहारहरू मन्दिर हिन्दू मन्दिरमा कन्भर्ट गरे आदि आदि भन्ने यस्तो पाइन्छ। र कुमारिल भट्ट र शङ्कराचार्य समकालीन हो। कुमारिल भट्ट उहाँभन्दा अलिकति जेठो हो, उहाँहरू भेटेको पनि छ। र उहाँको काम कुमारिल भट्टले शङ्कराचार्यलाई सुम्पेको थियो। अब म मर्नलाई उहाँले प्रायश्चितको रूपमा भुसमा आगो लगाएर त्यो भुसमा आफै जलेर मर्नुभएको हो। प्रायश्चित के भन्दाखेरि गुरु विद्रोही। किन गुरु विद्रोही भन्दाखेरि बौद्ध गुरुसँग तर्क युक्ति सिकेर उसैकै विरुद्ध गएको हुनाले। हाम्रो बौद्ध धर्म त त्यो मान्दैन कि गुरुको विरुद्ध गयो, तर्क युक्तिबाट जित्यो भने गुरु उसको चेला बन्छ। तर उसले चाहिँ प्रायश्चित हिन्दू धर्मअनुसार प्रायश्चित गर्नुपर्छ, म यसरी मर्छु भने मरे। त्यो बेलामा शङ्कराचार्यले उहाँलाई भेटेको र उहाँले यो जिम्मा तिम्रो भनेर उहाँलाई दियो। अब सर्ग 15को पहिलो श्लोकमा त्यही राजा सुधन्वको आर्मी लिएर हैन रामेश्वरम भनेको अब श्रीलङ्कादेखि हिमालसम्म ठाउँ ठाउँमा गयो। अब यो प्रश्न उठ्छ कि मेधावी व्यक्ति ठाउँ ठाउँमा शास्त्रार्थ गर्नु सुधन्वाको आर्मी सँगसँगै किन लगेको? के शास्त्रार्थ गर्दाखेरि कोही मान्छे दुईजना शास्त्रार्थ गर्दाखेरि जो शास्त्रार्थ गर्न आउँछ उसले चाहिँ स्ट्यान्ड गन बोकेका आर्मीका मान्छेहरू न ल्याएर अनि त्यहाँ शास्त्रार्थमा बसेछ भने त्यो चाहिँ मेधावी भन्छ। किन मेधावी मान्छेलाई त्यस्तो आर्मी चाहियो? शास्त्रमा पो जित्ने हो त, शास्त्रार्थमा पो जित्ने हो त। यो कथा स्वयं उहाँकै बायोग्राफीमा लेखेको छ हैन। र सबभन्दा पुरानो पाइनेमा अहिले योभन्दा पुरानो अघि भने कि आनन्दगिरीको हो, तर त्यो हराइसक्यो, त्यो छँदै छैन त्यो। त्यसमा त्यही शङ्कर दिग्विजयमै अन्य हिन्दूहरूलाई मारेको, जबरजस्ती मारेर आफ्नो अद्वैत वेदान्ती बनाएको हैन, आर्मी प्रयोग गरेर हटाउन खोजेको भन्ने पाइन्छ। त अब त्यहाँ बौद्धहरूकोलाई भेटेको त कहीँ पनि पाउँदैन, तर हामीले अन्दाज गर्न सक्छ कि बौद्धलाई पनि त्यही गर्नु खोज्यो होला। झन् बौद्ध त झन् अहिन्दू, हिन्दू नै होइन। र उसको आफ्नै लेखमा ब्रह्मसूत्र भाष्य, शरीरक भाष्यमा लाई एकदम बुद्धलाई फटा चोर, भ्रममा परेको मूर्ख, जसले चाहिँ सबै प्राणीप्रति रिस घृणा गरेर उल्टो शिक्षा दिएको भने जस्तो भने भन्ने मान्छेले बौद्धलाई चाहिँ मारेर छोड्नु सक्छ, जबकि आफ्नै हिन्दूहरूलाई मारेको छ। त्यस्तालाई मेधावी भन्ने कस्तो होला? शास्त्रार्थमा त त्यस्तो आर्मी सार्मी चाहिन्न, सँगसँगै बसेर शास्त्रार्थ गर्ने, जसले जित्यो उसको चेला बन्ने। दोस्रो अघि भने कि त्यसरी सबै जित्दै गएको भए, सफा शास्त्रार्थमै पनि जित्दै गएको भए कसरी त उसको 600 वर्षपछि पनि नालन्दा, विक्रमशील, विक्रमपुर, जगदल्ल, वल्लभी, सोमपुरी, ओदन्तपुरी यी महाविहारहरू खडा भइरहेको थियो, चलिरहेको थियो। मान्छेहरू सिक्नु टिबेटदेखि पनि सिक्नु आइरहेको थियो, चाइनादेखि पनि सिक्नु आइरहेको थियो, इन्डोनेसिया आदि ठाउँ ठाउँबाट पनि आइरहेको थियो, होइन? जबसम्म मुसलमानको हमला भएर अनि त्यो ध्वस्त गरे तिनीहरूलाई। र यो मुसलमानको दोष होइन, र म यो भन्न चाहन्छु कि अहिलेको मुसलमानहरूको पनि दोष होइन, त्यो टाइममा ऐतिहासिक घटना हो र त्यसमा हिन्दूहरूले मद्दत गरेको पनि थियो, होइन? यी ध्वंस गर्नलाई हिन्दूहरूले मद्दत गरेको पनि थियो र अहिलेको हिन्दूहरूको पनि दोष होइन त्यो, तर यो ऐतिहासिक इतिहास हो। अब मेधावीको प्रश्नमा त्यस्तो मान्छेलाई कसरी मेधावी मान्ने? त्यसपछि यहाँ के भनेको छ? बुद्धले प्रत्येक कुरा केही पनि छैन। अब यो अस्ति भर्खर हामीले शून्यताको प्रश्न गरिसकेको छौँ। यो शून्यता के हो बुद्ध धर्ममा भन्ने अर्थ नबुझेकोहरूले मात्रै भन्ने कुरा हो कि केही पनि छैन। विवेकानन्दले पनि बुझेन, रविशङ्करज्यूले पनि बुझेन, किनभने बुद्धले केही पनि छैन, एभ्रिथिङ is nothing भन्नुभएको छैन। नत्र भने उहाँहरूलाई या उहाँको चेलाहरूलाई म चुनौती दिन्छु, कुन बौद्ध सूत्रमा शास्त्रमा भनेको छ कि सबै चिज नथिङ, शून्य हो भनेको छ, तर शून्यको अर्थ नथिङ होइन, केही पनि छैन। नेपालीमा भन्दाखेरि केही पनि छैन, कुन सूत्र कुन शास्त्रमा भनेको छ न उहाँहरूले बुद्धले भनेकै छैन, किनभने शून्यको अर्थ त्यो होइन। र यो त योभन्दा अगाडि गएको भिडियोमा आइसकेको छ। यदि नयाँ मान्छेले हेरिरहेको छ भने त्यो भिडियो हेर्नुहोस् जहाँ शून्यताको अलिकति छोटोमा परिभाषा गरेको छ। त्यसै यही गलत भइसक्यो। त्यसपछि उहाँले अर्को पोइन्ट पनि भन्नुहुन्छ, बडो घट लाग्दो, यो चाहिँ वेदान्तीहरूले अहिलेसम्म पनि प्रयोग गरेछ विवेकानन्दको पालादेखि, होइन? मैले भने कि शङ्कराचार्यले यो भनेको होइन, शङ्कराचार्यले केही पनि होइन भन्यो, बुद्धले पनि केही पनि होइन भन्यो, तर त्यसमा यो जुन अहिलेको तर्क प्रयोग गरेछ कि शङ्कराचार्य यति मेधावी थिए कि उनले जसले खोज्यो र पाएन र प्रत्येक कुरा केही पनि नभएको बुझ्यो, त्यही नै आत्मा हो, होइन? अब यो भनेको अस्तिको हाम्रो प्रवचनमा साक्षी, अवेरनेस, द्रष्टा, यही कुराको आयो यहाँ, होइन? र यो केही पनि नभएको थाहा पाउनेवाला साक्षी हो। अब यो पनि अलिक गहिरेर जाउँ। यो भनाइमा वेदान्तको सिद्धान्तमा आधारित भनाइ हो कि साक्षीले शून्य थाहा पायो, तर बुद्धले साक्षीले शून्य थाहा पायो, थाहा पाएको छैन, साक्षी भन्ने नै छैन, भनेको छैन। के हो साक्षी? थाहा पाउनेवाला। त्यसै कारण त ज्ञाता, देख्नेवाला, द्रष्टा, यी त वेदान्तकै शब्दहरू हो, होइन? ती सबै थाहा पाउने साक्षी, होइन? त्यो भगवान बुद्धको शासनमा सूत्र शास्त्रहरूमा त्यसलाई विज्ञान भन्छ, विजानातीति विज्ञानम, हैन, जान्नेलाई जान्ने भएको हुनाले, हैन, जान्ने भएको हुनाले विज्ञान, हैन। त्यो साक्षीको बारेमा थाहै नपाएको त होइन। यो त बुद्ध धर्मको केही पनि नपाएको मान्छेले मात्रै यस्तो वचन दिन्छ कि बुद्धले चाहिँ त्यो साक्षी चाहिँ थाहै पाएन र त्यो साक्षी चाहिँ आत्मा थाहा पाउने, र बुद्धको शिक्षामा त्यो साक्षी पनि शून्यै हो। शून्य भनेको नथिङ होइन, रित्तो केही पनि नभएको, साक्षी नै नभएको होइन। र अब फेरि यहाँ शून्यताको बारेमा नजाउँ यहाँ, किनभने पहिले नै बताइसकेको छ। नयाँ मान्छेहरूले हेऱ्यो भने त्यो हेर्नुहोस्, होइन। त साक्षी विज्ञान हो र त्यो विज्ञान पनि शून्यै हो। र यो पनि बुद्धले राम्ररी बुझेको थियो, किनभने अहिलेसम्म पनि बौद्ध परम्पराहरूमा चलिरहेको थियो। त्यो साक्षी पनि अनित्य हो, अनात्मा हो, शून्य हो। अब यहाँ यो साक्षी चाहिँ के वेदान्तमा यहाँ भन्नु खोजेको, रविशङ्करज्यूले भन्नु खोजेको, विवेकानन्दज्यूले भन्नु खोजेको र शङ्करले यो भने नभने पनि भनिएको त्यो साक्षी के हो? आत्मा हो। त्यो त यहाँ पनि भन्यो। आत्मा के? अस्ति पनि मैले भनिसकेँ, फेरि म दोहोऱ्याउँछु। तत्त्वबोधमा शङ्कराचार्यले आत्मा तरिक, आत्मा के हो? सच्चिदानन्द स्वरूप, सत चित आनन्द। सत चित भनेको थाहा पाउने, हैन, आनन्द भनेको आनन्द, सबैले बुझ्छ। सतको परिभाषा चाहिँ यहाँ सबैले बुझ्दैन, किनभने त्यो पारिभाषिक शब्द हो, हैन, जुन हिन्दू धर्ममा, बौद्ध धर्ममा, जैन धर्ममा प्रयोग गरिन्छ। र सत पनि त्यही तत्त्वबोधमा अलि तल गएर शङ्कराचार्यले परिभाषित गर्नुभएको छ। सत के हो? कालत्रय अपि तिष्ठति, तिनै कालमा जो एकनाश रहिरहन्छ त्यो नै सत हो। यसको अर्थ के भने जो परिवर्तन हुँदैन, जो अपरिवर्तनशील हो, त्यही नै सत हो। आत्मा के हो? सत, यानि अपरिवर्तनशील, बदल्दैन, चेन्ज हुँदैन। चित्त थाहा पाउने, आनन्द, त्यसमा आनन्द छ। चित्त र आनन्दमा बौद्ध धर्मलाई केही पनि हर्जा छैन। चित्त भनेको विज्ञान हो, सिद्धि हो, हैन। सतमा मात्रै समस्या छ र त्यो सतको समस्या उल्टो गर्नलाई शून्यता, आत्मा त्यो साक्षी विज्ञान शून्य हो, थाहा पाउने गुण छ र आनन्द छ। अब वेदान्तमा त शून्य हो मान्दैन, परिभाषामै उपनिषददेखि नै, यो शङ्कराचार्यले बनाउनु भएको होइन, उपनिषदमै पाइन्छ, हैन। शङ्कराचार्यले त सिर्फ त्यसलाई परिमार्जित गरेर देखाउनु भएको मात्रै हो। अब यहाँ समस्या छ कि साक्षी सत हो भने अपरिवर्तनशील, बदल्दै नबदल्ने, एक नाशको एक नाश रहिरहने हो भने त्यसले कसरी थाहा पाउनु सक्छ? अब शङ्कराचार्य त्यति मेधावी रहेछ, कसरी थाहा पाउनु सक्छ? थाहा पाउने भनेको त प्रक्रिया हो, प्रोसेस या फङ्सन, व्यापार। प्रक्रिया या व्यापार भन्ने बित्तिकै त्यहाँ परिवर्तन, बदल्ने हुनैपर्छ। नबदलिकन प्रक्रिया हुँदैन, प्रोसेस हुँदैन, नबदलिकन व्यापार हुँदैन, फङ्सन हुँदैन। यदि साक्षीले थाहा पाउँछ भने त्यहाँ फङ्सन हुनु पर्यो, व्यापार हुनु पर्यो। त्यो एउटा प्रोसेस हो, प्रक्रिया हो। जब प्रक्रिया र प्रोसेस यानि व्यापार, फङ्सन आउँछ त त्यो बदलिन्छ। जो बदल्दै बदल्दैन त्यहाँ व्यापार हुनु सक्दैन, प्रक्रिया हुनु सक्दैन। त्यसै कारण थाहा पाउनु सक्दैन, किनभने थाहा पाउने एउटा प्रक्रिया हो, एउटा व्यापार हो, एउटा प्रक्रिया हो, प्रोसेस या फङ्सन हो। त्यसै कारणले त्यो विज्ञान जसलाई वेदान्तमा साक्षी, द्रष्टा, ज्ञाता आदि शब्दहरूले परिभाषित गर्नु खोज्छ, कुनै हालमा पनि सत् हुन सक्दैन। तर वेदान्त त सच्चिदानन्द हैन, र शङ्कराचार्यले दाबी गरेको छ त्यही सच्चिदानन्दै हो। अब यहाँ कुरा निस्क्यो कि शङ्करको र उपनिषद्को गल्तीलाई बुद्धले औँलाउने हो, त्यति मेधावी थियो उहाँ, न कि शङ्करले बुद्धको गल्ती औँलाएर मेधावी बने। किनभने साक्षी रूपी विज्ञान त बुद्ध धर्ममा पहिलेदेखि नै छ, बुद्धले बताउनु भएको छ। अब यहाँ एउटा प्रश्न उठ्छ कि वेदान्तीहरूले अलिकति आफ्नो ढाँचामा ढाल्दाखेरि चाहिँ थाहा पाउने मन अर्कै, साक्षी अर्कै भन्ने किसिमले दुईटामा बाँडिएको छ। यो पनि प्रसङ्ग उठ्छ। के प्रसङ्ग उठ्छ भने दुईटा थाहा पाउनेवाला, एउटा मन जसले थाहा पाउँछ अनि अर्को चाहिँ साक्षी जसले थाहा पाउँछ। संसारमा कुनै पनि मान्छेले दुईटा थाहा पाउनेवाला अनुभव भइरहेको छैन, एउटै थाहा पाउनेवाला छ। वाला भन्ने शब्द पनि गलत हो बौद्ध धर्ममा, एउटै थाहा पाउने प्रक्रिया छ। तर भाषा यसरी बनेको छ कि अविद्याले बनेको हुनाले अविद्याजनक शब्दहरू प्रयोग गरिन्छ अनि एउटै थाहा पाउने प्रक्रिया भइरहेछ। या अब औसत व्यक्तिले बुझ्ने भाषामा नै एउटै थाहा पाउनेवाला मात्रै छ, यहाँ दुईटा त छैन। हैन? कसरी मनले पनि थाहा पाउँछ अनि साक्षीले पनि, आत्माले पनि थाहा पाउँछ, त्यो सम्भावना छैन। एउटै थाहा पाउनेवाला या थाहा पाउने प्रक्रिया छ र त्यो प्रक्रिया भएको हुनाले त्यो बदल्दैछ। र स्वयं चित्त भन्ने शब्द सच्चिदानन्दमा पनि थाहा पाउने भन्ने कुरा आउँछ। थाहा पाउने कसरी थाहा पाउँछ? प्रक्रिया नै भइकन। र अर्को प्रसङ्ग पनि उठ्छ कि मानौ प्रक्रिया पनि बिर्स्यौँ, व्यापार भनेको फङ्सन पनि बिर्स्यौँ, थाहा पाउनेवाला नित्य शाश्वत कुटस्थ हो भने जे थाहा पायो हैन, त्यो नित्य कुटस्थ शाश्वत रूपमा त्यही मात्रै थाहा पाएर बसिरहनु पर्यो, नत्र भने त्यो बदलियो हैन। थाहा पाउनेवाला थाहा पाएको वस्तुमा आधारित छ हैन। र अब केही पनि नथाहा पाएको थाहा पाउने भन्ने मान्यो भने त्यो केही पनि नभएको जसलाई संस्कृतमा अभाव भन्छ त्यो थाहा पाइरहेको छ, त्यो पनि एउटा वस्तु हो। थाहा पाउनेवाला भन्ने परिभाषा नै केही कुरा थाहा पाएकोमा आधारित हुन्छ। केही कुरा थाहा पाएको छैन भने त्यसलाई थाहा पाउनेवाला भन्नु सक्दैन। अभावै पनि थाहा पाइएको चिज हो। जस्तै कि यो कोठा अहिले उज्यालो छ, यो कालो मुस्लो अन्धकार भयो भने पनि त्यो कालो मुस्लो त थाहा पाइरहेको हुन्छ। भाषामा चाहिँ केही पनि देखिएन, केही पनि थाहा पाएन भनिन्छ, तर त्यो अन्धकार कालो मुस्लोलाई देखिरहेको छ, थाहा पाइरहेकै छ हैन, त्यो अभाव पनि थाहा पाइरहेकै हुन्छ। त थाहा पाउनेवाला थाहा पाइएको चिजभन्दा अलग हुनु सक्दैन। थाहा पाउने चिजै छैन, केही पनि थाहा पाउने चिज छैन, इभन कालो मुस्लो पनि थाहा, अभाव पनि छैन भने थाहा पाउनेवाला पनि हुँदैन हैन। त्यसैबाट पनि थाहा हुन्छ थाहा पाइएको चिज बदलिरहेछ, त थाहा पाउनेवाला बदलिरहन्छ। अब यो कुटस्थ, स्थिर, नित्य सत, परमार्थ सत्ता रूपी आत्माले थाहा पाउँछ भने त्यो के थाहा पायो त्यो क्षणमा त्यो त नित्य शाश्वत अनन्तकालसम्म त्यही मात्रै थाहा पाएर बसिरहन्छ। यो प्रसङ्ग उठ्छ। यो मेधावी वेदान्तीहरूले सोचेको पनि छैन जस्तो देखिन्छ अहिलेसम्म हैन। तर मेधावी बुद्धले सोचेको थियो उही टाइममा हैन। र त्यसै कारणले यो विषयमा बुद्धले औपनिषदिक शिक्षा दिनुभएको एक थरी हुन्छ, अर्कै जो पछि प्रश्न आउँछ हैन भन्ने पनि गलत हो। न औपनिषदिकबाट लिएर अलिकति अर्कै किसिमको सिकाउनु भयो र शङ्कराचार्य फेरि फिर्ता ल्याउनु हो भन्ने पनि गलत आउँछ। एउटा त शङ्कराचार्य स्वयंले मान्दैन, किन उहाँले त त्यो ब्रह्मसूत्र भाष्यमा हैन स्पष्टै 2:31 र 32मा बुद्धलाई एकदमै मनुष्य जाति प्राणीहरूप्रति घृणा गर्ने द्वेष भावले, रिसले गलत शिक्षा दिएर हिँडेको भनेर भनेको छ र आफै पनि भ्रममा परेको भनेर लेखेको छ। त्यसै कारण उपनिषद शिक्षा लिएर अर्कै किसिमले दिएको पनि होइन या त्यहीलाई अर्को किसिमको बनाए पनि होइन र विभिन्न हिन्दू गुरुहरूको शिक्षा लियो भने होइन, हेऱ्यो भने स्वयं विवेकानन्द जसबाट रविशङ्करज्यूले कपी गरेको छ, ठाडे जे भनेको छ त्यही भन्नुभएको छ यहाँ होइन। हेऱ्यो भने त्यही विवेकानन्द पनि एउटा ठाउँमा उहाँले उपनिषद सिकाएको भन्छ, अर्को ठाउँमा उहाँले भ्रम भयो त्यसलाई उसले सुधार्यो, शङ्कराचार्यले सुधार्यो भन्छ, अर्को ठाउँमा उहाँ जस्तो मान्छे कोही पनि छैन, भारतवर्षमा कोही पनि जन्मेन भन्छ होइन। यस्तो विरोधाभास शब्दावली टन्नै उहाँको कम्प्लिट वर्क्स अफ विवेकानन्दमा पाइन्छ। र यो सबै यिनीहरू सबै अस्तिदेखि भनिरहेको छु, उहाँहरू कसैले पनि बुद्धले नै साँच्चीकै के भनेको, न कि शङ्कराचार्यले के भनेको, विवेकानन्दले के भनेको पढेको छैन, बुझेको छैन र यस्तो आधारमा उहाँहरू बोल्नुभएको छ होइन। त यो प्रश्न अनुसार न शङ्कराचार्यले बुद्धको शिक्षालाई उपनिषदले ढाले, किनभने शङ्कराचार्यको 600 वर्षपछि पनि बुद्धको शिक्षा जगी जवाउ जल्दो चलिरहेको थियो, हालाकि कमजोर भएको थियो भारत साउथ एसियाभरि। किन? एक शङ्कराचार्य र मण्डन मिश्र जस्ता र उनीहरूले प्रेरित गरेका राजाहरू र अन्य ब्राह्मणहरूले मार्नु थालेको थियो बौद्धहरूलाई। दोस्रो, यतापट्टि पश्चिमतिर जहाँ अहिले पाकिस्तान, अफगानिस्तान, इरान, सिरिया र त्यसको उत्तरी भेग उज्बेकिस्तान, ताजिकिस्तान थियो, त्यो सबै मुस्लिमकरण भइसकेको थियो। त्यो सबै बौद्ध थिए पहिले त, मुस्लिमकरण भइसकेको थियो। हो, इरानसम्म सिरियासम्म त सबै मुस्लिम भइसकेको थिएन, तर बौद्धहरू पनि टन्नै थिए। सिल्क रुटको खिजिल भन्ने ठाउँको भग्नावशेषमा जुन चित्रलेखहरू पौवा, नेपालीमा पौवा भन्छ, तिब्बतमा थाङ्का भन्छ, लेखेको छ, त्यसको रेकर्डमा सिरियाको प्रिय रत्नले उहाँको चेलाहरू आएर ड्रइङ गरेको होइन भनेर लेखेको पाइन्छ। त्यसको माने प्रिय रत्न त सिरियाको हो र नाम पनि प्रिय रत्न, न कि अहिलेको अरब नाम मोहम्मद या अल बखरी के हो जे होस् होइन भन्ने देखिन्छ। त्यो त सबै अफगानिस्तानसम्म आइपुगिसकेको थियो त्यो टाइम 12-13 शताब्दीसम्म। तर इन्डियाभित्र त सुरु गर्ने मण्डन मिश्र र शङ्कराचार्य हो होइन। त्योभन्दा अगाडि त्यस्तो हत्या हतौडी उठाएर मार्नु सार्नु त्यति सुरु गरेको थिएन। एक आध राजाहरूले गरेको थिए। शशाङ्क, बङ्गालको राजा शशाङ्कले बोधगयामा आएर बोधगयाको रुख काटिदियो। त्यस्तै अन्तिम मौर्य राजा बृहद्रथलाई मारेर पुष्यमित्र शुङ्गले जुन शुङ्ग डाइनेस्टी सुरु गर्यो, वंश सुरु गरे र राज्य सुरु गर्यो, उहाँहरूले पनि त्यस्तै गरेको थियो। बौद्धहरूलाई पीडा गर्ने, दबाउने, भत्काउने, बिहार आदि। तर पनि 13औँ शताब्दीसम्म यी सबै चलिरहेको थियो। त्यसरी शङ्कराचार्यले कुनै पनि जित्या पनि होइन, शङ्कराचार्य बुद्धभन्दा मेधावी पनि होइन, बरु वेदान्तीहरूले बुद्धको कति प्रश्नहरू उत्तर दिनु सकेकै छैन अहिलेसम्म पनि। वेदमा लेख्यो, उपनिषदमा लेख्यो, अन्धधन्धो त्यही मान्यो र यही सत्य हो भन्ने मान्यो। अब यो लेख प्रश्न जुन छ र भनाइ जुन छ त्यो अनुसारको उत्तर हो। र आज यति नै भनौँ। धन्यवाद। एतत् साधन पुण्येन सर्वे सविता फलं प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म भैरम जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त परित्वात् मोचयाम सरस्वतान् दुर्गमात् भवसागरात्।